आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्किङ कमिटीका सदस्य सन्दीप लिम्बूले प्रेस मार्फत जानकारी दिएका छन् कि दार्जिलिङ पहाडमा जुन राजनीतिक विकास भइरहेको छ त्यसलाई पार्टी साथै गोर्खा जनमुक्ति मोर्चा 1 ले एनडीए अर्थात् भारतीय जनता पार्टीको उम्मेदवारलाई आउँदो लोकसभा चुनावमा सघाउने निर्णय गरेका छन् भने त्यसलाई स्वागत जनाएका पनि छन्। साथै अध्यक्ष मन घिसिङले जुन निर्णय लिएका छन् कमिटीद्वारा बुथ लेभलसम्म खटिने भएको छ।
आज हामी दार्जिलिङ वर्किङ कमिटी ब्रान्च लेभलका विशेष प्रेस मिट गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ जुन अहिले प्रेजेन्ट सिचुएसनमा दार्जिलिङमा जुन पोलिटिकल डेभलपमेन्ट भइरहेको छ अनि त्यसलाई हामी यो जुन एनडिए एलायन्समा जिएनएलएफ पार्टी जाने अनि जेजेएम 1 पनि एनडिए एलायन्समा जाने भनेर हामी पहाडको दुईवटा पार्टी भएर एनडिएको क्यान्डिडेटलाई यो अपकमिङ इलेक्सनमा एमपी क्यान्डिडेटमा हामी सघाउने भन्ने जुन एउटा निर्णय लिएको छ, हामी त्यो निर्णयलाई दार्जिलिङ वर्किङ कमिटीको तर्फबाट हामी यसलाई welcome गर्छौँ। अनि अध्यक्ष महोदयजीले जुन डिसिजन लिनुभएको छ त्यो डिसिजनमा हामी बुथ लेभलसम्म हामी खट्छौँ। हामी दिनरात एक गरेर यसपालि हामी पहाडको जुन जनताको, पहाडको जुन जनधार जनको एउटा भनाइ थियो कि पहाडमा यो दुईवटा पार्टी एक हुनुपर्छ, यो भयो भने पहाडको भलाइ हुन्छ भन्ने जुन जनताको एउटा सोचाइ थियो त्यसलाई हामी कदर गर्दै हामी एक हुने यो इलेक्टोरल एलायन्स गर्ने हामीले जुन एउटा निर्णय लिएका छौँ यसलाई हामी पूर्ण रूपले समर्थन र हामी यसलाई welcome गर्छौँ। अनि जुन मोहन घिसिङज्यूले उहाँले एउटा पहिला नै भन्नुभएको थियो कि पहाडको राजनैतिक स्तर म अब परिवर्तन गर्छु, किनभने पहाडको राजनैतिक स्तर एकदमै तल्लो स्तरमा छ, त्यसलाई परिवर्तन गर्छु र नयाँ पोलिटिकल एउटा एटमोस्फियर बनाउने जुन उहाँको सोच थियो उहाँले त्यो कुरा पुरा गर्नुभएको छ र हामी उहाँको यो डिसिजनलाई हामी एकदम welcome गर्छौँ। अनि यो मिलन चाहिँ दुई किनारको मिलन हो अनि यो मिलन अब चाँडै नै दोभान चाहिँ अब त्रिवेणीमा परिणत हुन्छ। बीजेपी, गोजमुमो 1 अनि जिएनएलएफ मिलेर हामी योपालिको इलेक्सनमा हामी पहाडबाट विपुल मतले हामी जिताउँछौँ। अनि यो जितको सुनिश्चित चाहिँ हिजोकै मात्रै टिएमसी अनि गोजमुमो 2 को लेबुङको पब्लिक मिटिङले पनि बतायो, जुन प्रकारले त्यहाँनिर ग्यादरिङ भएको थियो, एउटा यो एमपी क्यान्डिडेटको लागि जुन प्रकारले ग्यादरिङ भयो, दुईवटा पार्टीको जुन ग्यादर हुनुपर्ने जुन एउटा हिसाबमा हुनुपर्ने त्योभन्दा एकदमै कम्ती छ। अनि एप्रोक्स 2000 जति मात्र हिजोको ग्यादरिङले चाहिँ के निश्चित गराउँछ भने यो जुन हाम्रो एनडिए एलायन्स जुन गठबन्धन छ यसले निश्चय नै पहाडबाट विपुल मतले विजय प्राप्त गर्नेछ। अनि हामी यो पनि क्लियर गर्न चाहन्छौँ, हिजो बेलुकी हिजोतिर कालिम्पोङ सोनादातिर एउटा पोस्टरिङ निस्क्यो कि जिएनडब्लुको नाममा जिएनएलएफको नाममा पोस्टरिङ निस्क्यो। अनि त्यो पोस्टरिङहरूमा हेर्छौँ भने चाहिँ त्यो पोस्टरिङमा जिएनएलएफ अमर रहोस् भनेर लेखेको छ। अनि जिएनएलएफकै क्याडरहरूले कहिले पनि जिएनएलएफलाई चाहिँ अमर रहोस् भन्नु सक्दैन, किनभने जिएनएलएफ जिउँदो छ नि त। हाम्रो नारामा सुभाष घिसिङ अमर रहोस् हुनसक्छ। अनि यसले चाहिँ के कुरो दर्शाउँछ भने चाहिँ हाम्रो एलायन्सलाई देखेर भयभीत भएर डराएर उनीहरूको त्यो डरलाई त्यो पोस्टरमा अपोजिसन पार्टीहरूले देखाएको मात्रै हो। यो कुरा हामी क्लियर गर्न चाहन्छौँ।